अनि तपाईँको कन्फिडेन्स अनि करियर प्लानमा चाहिँ यो ट्रेनिङले कस्तो इफेक्ट गरेको छ त?
यो ट्रेनिङ लिइसकेपछि चाहिँ ममा कन्फिडेन्स चाहिँ छ। जस म्युनिसिपल ड्रइङ म्यापहरू चाहिँ मजाले बनाउन आउँछ होइन, त्यसलाई स्केचअपबाट 3D मोडलिङहरू मजाले चाहिँ बनाउन आउँछ। जस अब चाहिँ भ्याकेन्सीहरू देख्यो भने चाहिँ मैले मजाले कन्फिडेन्टको साथ अप्लाई गर्न चाहिँ सक्छु।
अब यो स्किलहरूलाई चाहिँ तपाईँले फ्युचरमा कसरी युज गर्ने सोच्नु भएको छ?
यो ट्रेनिङ लिएर चाहिँ कन्स्ट्रक्सन फिल्डहरूमा एज अ ड्राफ्टिङ पर्सन अथवा फ्रिल्यान्सिङहरूमा मजाले म्युनिसिपल 2D 3Dहरू बनाएर चाहिँ अझै बढी नै स्किल डेभलप गर्दै जान मन छ मलाई चाहिँ।
कोही इन्जिनियरिङ स्टुडेन्ट्स अथवा बिगिनर्सहरूलाई चाहिँ यो सफ्टवेयर ट्रेनिङहरू कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ एज अ इन्जिनियर भएर चाहिँ जति पनि इन्जिनियर पढ्दै हुनुहुन्छ, पढिसकेको हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो यो बेसिक नलेज हुनैपर्छ जस्तो लाग्छ। आफूमा कन्फिडेन्ट बिल्डअप हुन्छ अनि कसैले केही सोध्यो भने पनि आफूलाई एम्बेरेसहरू फिल गर्नु पर्दैन। अनि त्यही भएर चाहिँ यो स्किलहरू चाहिँ, यो नलेजहरू चाहिँ बेसिक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो भिडियो हेरिराख्नु भएको भ्युवर्स अनि एनआईमा ट्रेनिङ लिन चाहनुहुने अरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो भिडियो हेर्दै गर्नुभएको भ्युवर्सहरू र जो कोही पनि एनआईमा ट्रेनिङ लिन चाहनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो छ, फ्रेन्डली छ अनि टिचर पनि एकदमै वेल एक्सपिरियन्स्ड हुनुहुन्छ, एकदम मजाले कम्फर्टेबली नै हजुरलाई one by one step by step सिकाउनुहुन्छ। So I personally हजुरहरूलाई चाहिँ एनआई नै चुज गर्नुहोस् भनेर रेकमेन्ड गर्न चाहन्छु।
हस्, thank you कृतिजी।
हस्, welcome and thank you for having me.